अनि पैसा पठाइदिनु भनेर क्युआर पनि, अनि 8 मिनट फोन पनि गरेको रहेछ, भिडियो कल। मेरो आइडीमा यसरी पिछा परेको रहेछ बिचरा, यसलाई त मुतमा आएर मरे नै हुन्थ्यो। क्युआर त्यसैको हो साथीहरू, हामीले हेरिसक्यौँ सर्च गरेर त्यसैको छ।
अझ क्युआर पठाइ पठाइ पैसा पनि कति धेरै भएको हो।
होइन, यो क्युआरलाई पैसा हालिदिनुलाई हो, तल तल नै मेसेज गर्छु।
त्यही त, क्युआर पठाएर पैसा पठाउने कति धेरै भएको हो, गरिब दुखीलाई दिनु नि हो बरु।
त्यो पनि क्युआर पैसा नि मागेको रहेछ भनेर भनेको, अरूले नि भनेको मागेको हो कि होइन, लिनु थियो कि दिनु थियो त्यो मलाई थाहा छैन साथीहरू, तर मेरो कुरो चाहिँ गरेको रहेछ, त्यही कुरोलाई चाहिँ फोकस गरौँ। अरू कुरा बालै फरेर हामीलाई अर्का कुरा गर्नु छैन, अर्कालाई थाङ्नु बनाउनु छैन, यस्ता थाङ्नेका कुरा गर्नु छैन मायाहरू है।
त्यही मतलबै भन्नु
मलाई चाहिँ चित्त दुख हो क्या, मलाई सत्य चित्त दुख हो, मलाई अब भनेर मलाई चित्त दुख हो।
दुख्यो यही आइडी उडाउँछु भनेर
र यो आइमाईलाई म चिन्दिनँ, यो आइमाई मेरो पिछा किन लाग्यो, मेरो क्वेसन यो मात्रै हो, अरू केही पनि छैन।
यो नम्बरको मान्छेकोसँग रिस उठेको हो, यो नम्बरसँग रिस उठेको, यो नम्बरको मान्छेसँग, अरूसँग होइन भन्न।
रिस उठेको होइन होइन, मलाई अरूसँग मुत्ना पऱ्यो।
हो निकाल्छन्, गर्छ होला नि, हेर्दै जाउँ न।
मैले त नछोएको छु, नचलाएको छु, मेरो पिछा
सधैँ अरूको लिन्छ त्यसले। रमासँग, रमा श्रेष्ठसँग रहेछ। If you are bad मेरो ड्याड हाई के हो यस्तो यो के?
म त भोलि साई बजार ठिक्क परेर मेकअप गरेर बस्छु है गाइजहरू। म त भोलि बडा मारा नि, मलाई नि भोलि साइबर बोलाउने अरे, भोलि त म त मेकअप गरेर बस्छु, फुल मेकअप भाइ, यसो लभ पर्छ कि साइबरका।
ए त सधैँ राति सुत्दा पनि मेकअपमा बस्नलाई त सधैँ साइबरको साइबर क्राइम हो तेरो लागि त।
म त अब भोलि साइबर जाने हो, साइबर चौकी के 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 के
ल
अदालत।
अदालत। भोलि त म त ठिक्क मेकअप गरेर कपालमा पनि पुरा आइरन साइरन लाएर चिटिक्क परेर बस्नु पऱ्यो बाह्र बाह्र नि।
राति सुत्दा पनि चिटिक्क परेर सुतै, राति नै बोलाउन सक्छन् यिनीहरूले त।
राति पनि चिटिक्क परेर गाइज के गर्नु गाइज, आफ्नो त गाह्रो छ।
ल भयो साथीहरू, म चाहिँ यो विषयमा योभन्दा बढी बोलिनँ है। अब मैले चाहिँ मैले मिन्स भन्छु कि साँझको बत्ती बाल्ने हो त,
बत्ती बाल्न साझा बत्ती कस्तो होइन, यहाँ त बाल्न हुन्छ किचनमा।
जा त बाल, तैँले बाले हुन्छ। र हजुरको एकदम राम्रो मान्छे जबदेखि मिना दिदी तपाईँ टाइपमा यार, मलाई त बिचो बनाएर यिनीहरूले।
ए
यस्तै भयो गाइज, यस्तै भयो। अब यिनीहरूलाई सोध्नु पर्यो भनेर आएको नि यसो म पनि। ए जिन्दगी टिकटक त यस्तो पो रहेछ, भर्खर पो देख्दैछु म त।
एउटै कुरामा अल्झिनु मन लाग्दैन होइन, एउटै कुरामा अल्झिनु मन लाग्दैन, मलाई रिस उठ्यो होइन, मलाई चित्त दुखो। यो ठाउँमा त्यो आइमै भकी भयो, त्यो आइमालाई पनि चित्त दुख्थ्यो होला। मैले चित्त दुखाउनु स्वाभाविक हो कि होइन भन्नु त बडा महारानी।
हो त नि, हो त नि, कुनै केही इस्यु नै छैन, बोल्नुपर्ने आवश्यकतै छैन। अब यतिसम्म के
यसलाई जस्तो ठुलो स्वरले बोल्न मलाई पनि आउँछ, यसलाई जस्तो कानुनी कुराहरू गर्न मलाई पनि आउँछ। म त्यस्तो खालको मान्छे पनि होइन। मसँग मैले भने सुतिरहेको बाघलाई चलाउने काम नगरे सेत्थ्यो मेरो भने
होइन, अब के रिसिपी छ र आइडी नै फाल्नुपर्ने भन्ने कुरा उसको त्यही हो, अरू त के होइन।
तेरो कुरा मेरो कुरा थियो। मैले यसलाई चिन्दिनँ, योसँग बोलेको छुइनँ, योसँग कुनै कन्ट्रोभर्सी आएन, योसँग डिस्कस परेको छैन, नराम्रो भएको छैन। यसलाई मेरो आइडीकै पिछा लाग्नुपर्ने यसलाई चाहिँ के कारण रहेछ भनेर मलाई चित्त दुखेको कुरा मैले यहाँ राखेको हो साथीहरू। मैले यो आइमालाई चिन्दिनँ, यो आइमासँग लिनु दिनु केही छैन, तर यो आइमा मेरो पिछा पर्नु कारण के हो, मेरो यति मात्रै चासोको विषय भनेको यतिखेरको, बुझ्नुभयो नि, यति हो। र गुलाइ चलाएको भने त म यो कुरा गरिराख्न चाहदिनँ, बुझ्नुभयो नि, त्यही हो। मैले अघि के भने मेरो तिनवटा आइडी छ, खा अगा अनि भुँडी फुलाएर बस, तँलाई पैसा टन्न आउँछ ल खा। मैले मेसेन्जरमै कल गरेर भनिदिएको हो कि होइन, हो कि होइन?
हो
मेरो तिनवटा आइडी नै खा, तँ ठुलो हुँदैछस् खा, र तेरो आइडी भने आइडी उडाउनु तेरो मान्छेहरू चाहिँ ठाउँ ठाउँमा मान्छे भोगी मान्छे रहेछस्, ल खा बस भन्दै यिनीका यो अध्यक्ष र उपाध्यक्ष यी दुई टिका डाइलग भनेकै आइडी उडाउने छन्, तपाईँले बुझेको छ? जसलाई पनि त्यही भन्छन्, अनि फोटो राखेर ठोक्ने।
आइडी उडाउने, साइबर क्राइम जाने, आइडी खाने भन्छ यिनीहरूको त त्यो। अनि भिडियो फोटो उठा, फोटो कुदाउनु पर्छ भन्छ नि यिनीहरूको, त्यही हो।
यो बिना ए माया बिना कारणमा मान्छेसँग जुधेर साइबर जान, चौकी जान, लफडामा पर्न के मजा आउँछ यार यिनीहरूलाई भन्नु त यार। बिना कारण के, बिना कारण चुप्पो लाएर बसे हुँदैन त, यो बाठी हुनु यो आइमाईलाई किन परेको त यो?
त्यही त भनेको कि साइबर क्राइम जाने रे, साइबर क्राइम भन्न नआउनेहरू साइबर क्राइम जाने भन्छ यिनीहरू पनि।
होइन, मैले यति कुरा देखेपछि म बोल्छु कि बोल्दिनँ? मेरो ठाउँमा त्यो आइमे भयो त्यसलाई पनि त रिस उठ्छ नि, उठ्छ कि उठ्दैन? तर फेक आइडीले मेसेज लिएर त्यति साह्रो उफ्रिने त्यो आइमै मलाई यत्र यत्र त्यसका प्रमाण, त्यसको नम्बरै सहित आएको छ यार, प्रमाण पनि नम्बरै सहित।
अफकोर्स
यो नम्बर कसको भन्दा मेरो भन्छ। अनि यो मेसेज किन गरिस् त यस्तो भनेर मेरो पिछा किन परिस् त भन्दा मैले कसलाई भने त्यसले पठाएन त मलाई।
भनेको मान्छे लिएन भन्छ। अब त्यसको नम्बरबाट मेसेज गएको देखि देखि म मान्छे पनि खोज्दै हिँड्नु र अमेरिका अस्ट्रेलियातिर कता कता छन्। कतिजना
किन हौ यति विघ्न? होइन, मिनालाई सपोर्ट गर्ने जति चाहिँ सबै यिनीहरूको दुश्मन हो त।
यो सबै मिनाको पहिला एकदम मिल्ने साथीहरू अरे, मैले मिना दिदीले भने।
यसको साथी पनि नि, मिनाको साथी त नि कस्तो कस्तो साथी यस्तो
ए एकदम यिनीहरू त सँगसँगै पोखरा पनि गएको रे, कहाँ कहाँ गएको रे, सँगै खाएको रे होइन, यस्तो त्यस्तो साथीहरू। भगवान् साथी बन होइन। कुनै कुनै कुरा मलाई पनि सबै कुरा राम्रो लाग्दैन, कतिपय कुरा मिना दिदीको मलाई पनि चित्त बुझ्दैन। चित्त बुझ्दैन भने पनि यति साह्रो नगर, ल ठिक छ एक दिन डिस्कस गऱ्यो सिद्धियो, हो कि न है? होइन त बडा मारन्सी ल झगडै गर, कुनै कुनै सम्बन्ध टुक्र्याउनको लागि झगडै गर्नुपर्ने अवस्था झगडै गर, तर त्यही कुरामा लागि नपर क्या, यसलाई पनि बाँच्न देऊ यार।
हो त नि हौ। छ्या, म पनि त्यही त भन्छु,
यो सँगसँगै मलाई खेदो गर्नुपर्ने कारण के त? मैले तेरो पोइ खोजिदिएको छु कि तेरो के लुटिदिएँ? मा झ्याक्नी
त्यही त भनेको कि कस्तो टार्गेटमा राखेको हो कि। बाँच्नु त कसैले सपोर्ट त गर्न पर्यो मिनालाई, बाँच्नु त पर्यो नि त यो पनि।
कति मिनासँग जोडेपछि मलाई नै बाफ्रे एक पछि अर्को गर्दै लठारिँदै आउँछन्। बल्ल यो पछि यो छुनु नखानु है, एउटा कमेन्टको निम्तिमा त्यो एउटीसँग परो, त्यो एउटीसँग मेरो कमेन्टको निम्तिमा परो, अर्काले फेक कमेन्ट गरो रे भनेको भरमा त्यसलाई त उसमै पनि कमेन्टमै पनि 10 जना 10 थरी कमेन्ट नराम्रो गर्दा पनि पस्ने रहेछ। मेरो लागि एउटा नराम्रो त्यसलाई कमेन्ट भन्नु रे भनेर मसँग झगडा गरे, जबकि साइबरको धम्की देखाउँछ, जबकि नराम्रो कमेन्ट गर्ने मान्छेलाई साइबरमा ठाडो पार्न नसक्नेले मलाई धम्की देखाउने होइन। यो कुरामा ए लामो लहर भयो। अब यो कुरो चुप्प भयो, यो कुरो सिद्धियो है। यो कुरो सिद्धेपछि अर्की आई एउटी, फेरि एउटा केही नकाम कि त्यो जिङ्ग्रे आई, एउटी जिङ्ग्रे आएर फेरि भुकी, फेरि जिङ्ग्रेसँग चुप, अब जे हुनु भयो यही कुरा मुछिनुहुन्न भने त्यो फेरि साइड लाग्यो, फेरि अर्की लिङ्ग्रे आउँछ यार,
वाक्कै नि,
पछि अर्को आउँछ नि यार, भुसिया कुकुर जस्तो लाइन लागेर,
साँच्चीकै भनेको के यो चाहिँ अचम्म लाग्छ हौ मलाई। यिनीहरूको के प्लानिङ हो?
लाइन लागेको छैन काम कि त्यस्तो बुढालाई
एउटा चुप्प लाग्ने अनि अर्को बोल्ने, अर्को चुप्प लाग्ने, यिनीहरूको त प्लानिङसँग हुन्छ जस्तो लाग्छ हौ मलाई त यिनीहरूको त।
प्लानिङ छैन
अरे यार, हाम्रो त एउटा कुरा पनि हुँदैन हौ साथी साथीमा।
यिनीहरूको प्लानिङ छ अरे, त्यो डेन्जर ठाउँमा नै प्लानिङ हुन्छ अरे। त्यो कुरा फेरि यिनीहरूकै ग्रुपबाट कुन चाहिँ कुन चाहिँले चुहाइहाल्दो रहेछ। ग्रुपका पनि यिनीहरूले साथीलाई घात गर्छन्, यिनीहरूलाई घात गर्ने मान्छे तीभित्र जन्मेका छन् नि त होइन र? माया भगवान्ले माया
ती छन्, ती छन्, ती छन् हो।
कुरा याद गर्नु है सबैले, यिनीहरूले मिनालाई घात गर्छ भने यिनीहरूलाई घात गर्ने यही ग्रुप मध्येमा एकजना छ, याद गर, बुझिस् नि? त्यो कुरा आउट, सबै कुरा आउट हुन्छ यहाँ। त्यही भएर ग्रुपमा आएर त त्यो ऊ गर्ने प्लान गर्ने काम नगर। प्लान गरेर तैँले केही घटना घटाइस् भने त्यो जति ठुलो कानुन केही पनि लाग्दैन, त्यो याद गर्ने फेरि।
राम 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 राम। सुनाउने त्यस्तै, बोल्ने त्यस्तै, प्लानिङ गर्ने फेरि मिटिङ हल त्यस्तै है।
मिटिङ भएको भइगर्छ अरे, मिटिङ हुन्छ अरे, यिनीहरू आउने रे, गुटुङ टुङ आउने रे, अब यसलाई के गर्ने कसो गर्ने, यसलाई कहाँ लाएर फसाउने, यस्ता मिटिङ हुन्छन् रे भनेर फेरि मिनालाई आउँछ कल, फेरि मलाई त आउन्न, म त छैन, यस्ता यस्ता साथीहरू कोही पनि छैन। अनि म त अर्को कुरा बडा मारन्सिस, पहिला हामी कति कुरा गर्थ्यौँ, आजभोलि यति माया गर्ने मायाहरूसँग नै बोल्न पाएको छुइनँ म त कलमा बिजी हुन्न क्या माया, कहिले पनि म आफ्नै काम धुन्दामा हुन्छु।
मैले त्यति भनिदिएको अघि बिहान, आमामामा मैले के भन्दो रहेछ, ओइ मिनालाई मैले ब्लक गरेँ मात्रै के भनेको थिएँ। कतिलाई सुन्न मन लागेको के भन्दो रहेछ भनेको त ए नि त र बाबै अघि लगेर युट्युबमा एउटा गधा गोरुले टाँसेछ। अब कतिलाई ए यिनीहरू पनि छुटे रे भन्छ। ए भगवान्, तिमीहरू जतिसम्म घटिया त होइनौ, जिस्केको हौ। छ्या, घटियाहरूले खुसी।
मिना दिदीसँग त्यस्तो दुश्मनी छ भने वार पार गर्नु, वार गर्नु, किचकिच नगर्नु मेरो भनाइ। अनि यो आइमे त कति धेरै बुझ कि राम्रो कुरा गर्थ्यो हौ, म त यो आइमे त यिनीहरूको ग्रुप मध्येकै धेरै बुझ्ने मान्छे रहेछ, शिक्षित पनि होला, त्यही भएर पनि यति बुझ्छ भन्ने सोच्थेँ क्या। अनि यसले त डबल रोल खेल्छ भनेर मलाई 3-4 जना केटीले भनेका थिए, आइमेहरूले नै भनेका थिए। अब मैले त सङ्गत गरेको छुइनँ, डबल सिङ्गलमा बुझ्दिनँ, वास्तवमा हो रहेछ कि। अब हेर्नु त, म त छुनु नखानु न यसलाई कहिले नराम्रो भनेको छु, मलाईसम्म यस्तो भनिदिइरहेछ, प्लान बनाउँदै रहेछ, मलाई सोध्दै मान्छेहरूलाई पठाउँदै रहेछ। यस्तो कामै त हाम्रो पिछा लाउने काम रहेछ यसको त।
छ्या, खै के
फेरि बुढा थोकी कि बुढी हुँ भन्छ, अनि महिला खेदो गर्छ।
ए बुढाथोकीको बुढी अरे ऊ चाहिँ भाउजू पो रहेछ त तिम्रो त। ओइ
अँ रे भाइ, साँच्चीकै भाउजूको रोल देखाइ त यार।
हजुर सुमिता हजुर।
वकिल पल्टिने सम्झाउँथे, मलाई राम्रो लाग्थ्यो यार यो आइमा, एकदम ठिक लाग्थ्यो, कसम ठिक लाग्थ्यो यो आइमा।
त्यो आइडी पनि मलाई त अझैसम्म नजरमा छैन, हैरान बनायो यिनीहरूले नि। अहिले यसो सुन्छु त रमा कराइरहेछ हो भन्छ र पनि एकछिन बसेँ।
फेरि होइन होइन होइन, यसलाई यो लफडा पर्नुपर्ने कारण के छ त? न यसलाई कस्तो चिलाएको त हौ, यसलाई त यसको त टाउको चिलाएको छ क्या, यसलाई किच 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 हाम्रो गिदी उम्लिया
टाउको चिलायो कि के चिलायो नि पत्तो भएन हौ मलाई त।
के चिलाएको त हौ अचम्म।
अरू नै चिलाएको हो कि बा के हो के हो।
अनि मैले प्रुफले कि प्रुफले बिहान बिहान म्यासेजमा कुरा गर्दा प्रुफले कि प्रुफले गर्ने धम्क्याउने प्रुफले। अब अहिले प्रुफ ल्याइदिएँ त मैले, अब केही भन्नु छ?
अँ
फोन काटेर भागेँ कि।
साला फटाई।
यो खोसुवा भएर टिकटकमा नाङ्गिन सकेको हो र माऱ्यो र के कति बोलेको जस्तो।
मिश्रा केही भएको होइन हौ, म त यहाँ साथीहरूसँग यसो जोडिएको, केही भएको होइन। यिनीहरूको कता कता एउटा न एउटाले यिनीहरूलाई त यो काण्ड, यिनीहरूले त एउटा त्यो एडिक्सन बसिसकेछ जस्तो लाग्यो मलाई, काण्डमा आइराख्ने।
मलाई त थाहा छैन क्या है, बडा मारेपछि मलाई थाहा छैन। म त अघि मेरो बुढोले उहाँनिर कुन चाहिँ स्कुटी र बाइक जुध्यो अरे भनेर म त हतार हतार लाइभ बन्द गरेर गएको हो कि नै भन्नु त।
अँ
हो त्यहाँबाट आउँदा दिदी लाइभ बसेपछि अनि दिदी आउने बित्तिकै मलाई के सुनाउँछ, ओइ रमा तेरो त आइडी खाइदिने भने हान्द्रे त यहाँ मान्छेले के अरे उयो गरे हान्द्रे म्यासेजै शुद्ध छ, स्क्रिन सेयर गरेर देखाएको भने। अनि कसले भन्दा नि मान्छे भनिन क्या, अब को को यसका मान्छे फेरि थुप्रा छन् क्या, ओइ म चिन्दिनँ क्या, म ग्रुपमा जोइन भएर अरूसँग बोल्दिनँ। को रे भन्दा त त्यो दिपाहरू मिलेर रे, दिपा शर्माहरूको तिनीहरूको ग्रुप मिलेर तँलाई यसो यसो भने हान्द्रे भन्छ।
अँ
अनि को यार दिपा शर्मा भन्ने के हो त नि, योसँग त म चिन्दिनँ, योसँग त मेरो केही पनि छैन त यार, किन यो मेरो पिछा परिछ भने। अनि पक पक प्रमाण मलाई त त्यो पछि त दिमाग खराब भइहाल्यो क्या, दिमाग खराब भयो।
अँ अँ
त्यो पनि आफूले प्रमाण नदेखि त बोल्न भन नि माया हो कि नै, मान्छेले फटाउन
हो नि त। अँ
यो टिकटक भनेको यस्तो चिज हो कि जब कि हामीलाई यहाँ राम्रो लेख्छन् अनि यता
मान्छेले प्रयोग गर्छ कि यहाँ चाहिँ एकदम धेरैले प्रयोग गर्छ।
जुदाउने पैसाले एकदमै गर्छन् कि। अनि मैले चाहिँ त्यो कुरा बुझेको छु। अनि यो मान्छेले मलाई एकचोटि गेस्टमा बोलेको नि सुनेको थिएँ, यो आइमे मलाई ठिक बोल्छ, राम्रो लाग्थ्यो क्या। अनि यो आइमे त ठिक छ यार भन्थेँ मैले, अरूहरूले त यो आइमे यस्तो उस्तो भन्थेँ। अब आफूलाई परेको थिएन नि त, परुन्जेल त सबै मान्छे सबैलाई ठिक लाग्छ क्या, हो कि नै भन्नु न।
हो नि हो नि।
अनि त्यहाँपछिबाट अहिले त त्यो सिस्टरले त प्रमाणसहितै पठाएको छ, उसको नम्बरै शुद्ध पठाएको छ क्या। त्यो नम्बरै शुद्ध पठाएपछि त अब मैले विश्वास गर्नु पऱ्यो कि परेन? अहिले लु हेर्नु, तपाईँको नम्बर पनि पठाइदिएँ मैले, नम्बरै शुद्ध।
पर्यो त। अँ
ल यो नम्बर कसको भन्दा मेरो नम्बर हो भन्छ। अनि यो के लेखिस् त नि, त मेरो आइडीको पिछा किन परिछेस् त नि भनेर भन्दाखेरि कसले पठायो तपाईँलाई भन्छ नि, त्यसले कुरा कोसँग गरे त्यसलाई थाहा छैन त। अब त्यो उसले पठाएको मान्छे नि मैले दिनु पऱ्यो अरे, कस्तो क्वेसन हो माया यो?
अनि कस्तो अँ उसले कोसँग कुरा गरेको त उसलाई थाहा हुनुपर्छ नि अब।
त्यही त नि। अब कसलाई अनि कुन ठाउँमा बस्या कुन देशमा बस्या सबै पठाउनु रे। मैले प्रमाण भेट्टाएपछि रमा किन रिसायो, रमा किन करायो, रमा कराउनुको के अरे यो रहेछ, यो कारणले चाहिँ रमालाई चाहिँ असर परेको रहेछ र उसलाई यो कुरामा चित्त बुझिन, उसले करायो, उसले भन्यो, सोच्नु पर्दैन त्यसले।
अँ हो त नि, उसलाई सबै दिनु रे।
त्यो देखेपछि तपाईँ त्यो प्रमाण मैले कसलाई भने त्यो दिनु रे। अनि बडा महारानी चाहिँ यस्तो पठाएको तेरो आइडीबाट त खुद मैले नराम्रो भनेको, मैले ल तपाईँको विषयमा नराम्रो बडा महारानी यस्तो भनेको तपाईँलाई भनेर भन्यो भन्ने एउटा कुरा हुन्छ। अनि कसले भन्यो भन्दाखेरि यसरी मैले म्यासेजै स्क्रिनसट गरेर पठाएपछि तपाईँले ती बुझ्नुपर्छ कि पर्दैन त्यो कुरा? मसँग क्वेसन गरिराख्नुपर्ने आवश्यक छ र त्यहाँ?
फटाईहरू भित्रभित्र गेम खेल्ने है।
अँ भाइ यार,
छ्या होइन,
छोडिदियो कि त्यस्ता झारेको
आइमीहरूको के साह्रो फुर्सद हौ छ्या।
कामै नहुने मान्छे रहेछन् भाइ। मिटिङ गर्न नि भ्याउने, अध्यक्ष पदमा बस्ने, कोही उपाध्यक्ष पदमा बस्ने, कोही मेयर पदमा बस्ने, मिनालाई सिद्ध्याउने, मिनाको पछि
ए मलाई सिद्धाइसकेँ, हराइसकेँ, म मरिसकेँ, जिम्दिसकेँ।
अनि मिनाको पछाडि रमा छ त्यसलाई लडाउने, यस्तो प्लान यहाँ अरू अब यिनीहरूले अरू केही गर्न सकेनन् माया।
45 दिने पनि सकिएर यो मिनाको त अब वर्ष दिने बाँकी छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यिनीहरूले अरू केही गर्न सकेनन्, अब आइडी उडाउने प्लानमा पुगे। उडा मेरो तिनटै आइडी खाएर मोटा अगा, अनि दुई चारवटा काठमाडौँतिर घर सर बनाएर बसेस्, खा मेरो आइडी।
अँ
यो टिकटक नभए पनि बाबा बाँच्छ, खा।
टिकटक नआउँदा मरिने हो र भनेको।
मरे यो टिकटक नहुँदा नि म मरेको थिइनँ, खा।
खै खै कोसिस हो, कोसिस हो, त्यसो म्यासेज गरे। ए त्यस्ता जाबाले भन्यो भन्दैमा
त्यो खा। अघि मैले मेसेन्जरमा पनि भने मेरो तिनवटा आइडी छ, तिनवटा आइडी खा, अनि त धनीमनी भएर बस, अब त मेरो आइडीको पछि परेकी रहेछस् भन्दै मैले मेसेन्जर नै भनिदिइसकेँ उसैलाई डाइरेक्टै भन्दै। खान्छु भने चाहिँ ल।
कति हँसाउ के रमा अध्यक्ष पदमा बस्ने उपाध्यक्ष, अध्यक्ष र उपाध्यक्ष यिनीहरू मेयरतिर लड्न लाग्दैछन् क्या, मेयरतिर पुग्छन् कि तलतिर पुग्छन्।
छ्या, बेइज्जत क्या।
कसम यार फोकटमा खाइ नपाई छालाको टोपीलाई। म त यो आइमाईलाई त कसम भगवान् कसम यार झुट बोले होइन, म त एकदम फ्याक्ट बोल्ने मान्छे हो यार। यो मान्छे त कति बुझ्ने रहेछ, यो पनि पढे लेखेको मान्छे रहेछ क्या हो, कुरा बुद्धि रहेछ, सम्झाउँछ बुझाउँछ पो भन्थे यार। यो आइमाई त डेन्जर रहेछ यार।
कुन चाहिँ आइडी रहेछ हौ? म त चिनेकै छैन।
त्यही नाम छ हेर्नु न लास्ट चालु हो र मलाई थाहा छैन यार के हो त्यो भनेर। मलाई त्यसको न पास्ट थाहा छ न कास्ट थाहा छ, मलाई के पनि थाहा छैन उसको विषयमा। थाहा नभएको कुरा बोल्नु नै हुँदैन। मैले केही कुरा बोलेको भए मैले थाहा पाएर बोलेको छु। म आफू राम्ररी नबुझिकन कुनै कुरामा पनि म बोल्दिनँ। त्यही हो, मलाई चाहिँ त्यो मान्छेसँग त्यो आइमाईसँग चित्त दुख्नु कारण यही नै हो। मलाई दुःख लाग्यो फोकटमा म मेरो पिछा किन परेको त होइन। तैँले स्टार्ट गरिस् होइन, ठिकै छ, अब यसको अन्त्य मैले नै गर्नुपर्ने होला, ठिक छ। यही बोलाउ त दिदी, डियर नबोल्नु, मलाई त रिस उठ्छ।
छोडिदिए के
फुल देखाउनु न चाहिँ म बोल्दिनँ थिएँ, तैँले किन मलाई सुना कि त नि, मलाई नदेखा, नदेखा पनि नसुना पनि मलाई। म यो पर्न नि चाहदिनँ त कसैको फोन नै उठाउन भए साँच्ची भए बडा मार्नेछु।
अँ
अब कोही कोही साथीहरूले कोही कुरा सुन्दा रहेछन् भन्छन् भनेपछि मलाई रिस उठ्छ नि त।
हो।
नसुना भन्छु म कसैका कुरा नसुना है, मलाई नसुना चाहिँ मलाई रिस उठ्दैन नि त, हो कि नै भन्नु न।
अब मलाई पनि आयो, मैले पनि सुनाइदिएँ।
एउटा देविका भन्ने आइडी, ए के अरे न्यान्सी भन्ने आइडी छ, अनि देविका सार्कीको प्रोफाइल हालेर आएको छ। अब यसलाई कसरी लिने हो? सबैले त देविका त होइनस् भनेर लेख्छन् यहाँ सबैले। अनि होइन म तपाईँको सपोर्टर भन्छ। ए न्यान्सी त को होस् भन् त, आज लास्ट अन्तिम डिसिजन they त मलाई, को चाहिँ होस् त? यदि त अर्कै होस् भने प्रोफाइलमा अरूको फोटो लगाएर आइज। यहाँ मलाई त प्रब्लम केही छैन, तर यहाँ सबै भ्युवर्सले चाहिँ तेरो बारेमा एकदम चासो लिइराख्नु भएको छ। त देवीकै भए पनि केही मतलब भएन, फेकबाट आउन सक्छस्, तर यो फोटो भएन। न्यान्सीले भन् त एकचोटि बहिनी,
त्यही बहिनीलाई जोडेर त्यस्तो गरेकी छन् रे।
भन् त न्यान्सी, लेख त मेसेजमा त को होस्, डबल रोल चाहिँ नखेले।
यस्तो साथीहरू, म त यस्तो भन्छु है, अब कतिपय मान्छेहरू दिदीको दुश्मनी हुने मान्छेसँग मेरो राम्रो फ्रेन्डसिप पनि हुन्छ, त्यो एउटाको दुश्मनी भने सबैको दुश्मनी हुन्छ मलाई लाग्दैन।
हो एकदम।
अब कुरा भनेको कस्तो भनेदेखि ल ठिक छ, त्यो मान्छेसँग मेरो दुश्मन भएको भए आउने सामने रमा तँ यस्तो मान्छे खराब मान्छे, तँलाई यो कुरा चित्त बुझेन, डाइरेक्टली कुरा गर्नु तर पछाडि बसेर कैँची रोप्ने काम चाहिँ राम्रो होइन क्या।
म हो के रे, को हो त? म चाहिँ को होस् त?
र यस्तो कैँची रोप्ने मान्छेलाई यो हाम्रो नजरमा त यिनीहरू उठेर हिँड्छन्, भगवान्ले कहाँ लाएर पछार्छन्, भगवान्सँग डराउने गर, त्यति नै भन्छु म, भगवान्सँग डर मान, त्यति हो।
संयोग welcome.
एक फ्यान दिन्छु, thank you.
म भनेको चाहिँ को हो त?
डबल रोल खेल्नुहुन्न, अपराध हो यो भनेको।
त्यो त मुसी आइडी थियो त। सबैले न्यान्सी त्यही भन्छ सबैले, मलाई त प्रब्लम केही छैन त।
राम्रो मान्छे नराम्रो हुने, राम्रो मान्छेहरू त राम्रै बनेर बस्ने हो नि त, नराम्रो किन हुने बेकारमा, किन तनाव लिने, किन टेन्सनमा मुछिने?
देवी भए पनि मतलब भएन मलाई त।
ऊ कसैले उसलाई कसैले नराम्रो आजसम्म मैले भनेको सुनेको पनि छैन, अनि ऊ चाहिँ मसँग पिछा कन्ट्रोभर्सीमा किन मुछिने?
एस्ट्रोजी भाइ welcome.
अन्त चिलाएको होइन त, त्यो कान चिलाएको कि मुख चिलाएको?
है एस्ट्रोजी भन् त एस्ट्रो।
चाहिँ इटरीतिर घुम्न आउनुहोस्, छोरी लिन जा भनेर अहिले त्यही बहिनीलाई जोडेर फोटो जोडेर दुःख दिएको कार्य त्योहरूले।
ए ल ल न्यान्सी ल ल।
के भने है मैले चिनिनँ, के भन्दा दिदी बुझिस् तैँले मेसेज?
के रे के रे?
कविताको छोरी लिन जा भनेर अहिले त्यही बहिनीलाई जोडेर फोटो जोडेर दुःख दिएका छन् रे। कसलाई? त्यो उसलाई त होइन, मन्जुलाई त होइन।
ए
बारेमा त भाइ
म त चिनिनँ यार, त्यो मन्जु सिसलाई पनि चिने छैन मैले,
अँ त्यस्तो अरे।
म त चिन्दिनँ के यार माया।
म नि चिन्दिनँ।
उसको छोरी केयर गर्ने मान्छेलाई पनि पछि चाहिँ रोटीहरूले चाहिँ राम्रो गरेको थिएन अरे, यो चाहिँ मैले सुनेको थिएँ।
मात्रै आयो त्यो त मैले त्यहाँ
त्यो त खालि थर्काउने धम्काउने भन्दा बाहेक अरू काम छैन तेरो।
सुकिसक्यो, सुकेको बेला लानु पऱ्यो घर।
ओए कपालबाटै मिना, कपालबाट भोलि साइबर क्राइमको मुद्दा आउने होइन भोलि?
होइन, हाले खान हाल्छन् अरे, अनि जान पर्यो, त्यही भएर कपाल सपाल यसो बनाउन पर्यो त्यहाँ। अब यसो केटा सेटा अब के गर्ने, आफ्नो कन्याकुमारी परिचय त
अनि के साइबर क्राइम चाहिँ कसको बाउको?
के भएको यो
ए मिना,
के भयो?
लुगाइ धोएको खै
यो राणी पनि बिजी हुन्छ के सोनिया मासला।
होइन, ताजा भए पनि मान्छे हुने रहेछ अरे, वासिङ मेसिनले लुगाइ धोएन।
मिसिन सिसिन बन्द गरेर छ। म
गोना छिटो गर त, धो त्यो छिटो छिटो।
मरे भगवान्, म मरे, म कहाँ जानु?
म त भोलि त साइबर जाने हो गाइज। अब जिन्दा अब सबै काम भ्याइयो, त्यही मात्रै बाँकी छ। अब मलाई त अचेल त पुलिस बडा मारा नि, मलाई त आजकल त मामा घर कस्तो जाम जाम हुन्छ भाइ, के भएको एक दुई चिलाइरहेको छ क्या पैताला। म त जान, म त अब त म त जान्छु भाइ।
ए
मलाई त ल लैजाऊ है गाइजहरू, लैजाऊ लैजाऊ।
ल त्यो लाइभ बन्द गर त। म त सेको खाना पनि तिमीहरू कराएर बस्छ, यो ल्याङ फ्याङ पर्दा नि गर्दिनँ। ल साथीहरू, म चाहिँ अब सेको खाना जान्छु होइन साथीहरू, म चाहिँ अब सेको खान जान्छु, यो ल्याङ फ्याङ पर्दिनँ।
मलाई चाहिँ म त घर जान्छु अब बेलैमा घरै।
मलाई चाहिँ चित्त दुख्या हुनाले मैले दुईवटा कुरा यहाँ राखेँ होइन, त्यही हो। अब मलाई जोडिराख्नु म त्यही अनुसारले दिइराख्छु, म डराउन्न, म बरु मर्न तयार, म डराउन्न, म त्यो टाइपको मान्छे हो।
अँ
मलाई नचालेकै बेस चलाउँछु भने मलाई पार गर्न मलाई पनि आउँछ। यति भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याएर म आफ्नो बाटो लाग्न चाहन्छु, बिदा हुन चाहन्छु। धन्यवाद।
त्यहाँ सरफै हालिरहन्छ कि के हाल्यो?
सर भाइलाई थियो कि के पो भएछ यार, मिसिन त पानी सिधेर खाने पनि सिधेको थियो कि क्या हो,
है मेरो लुगा धुन नलेखेको हो कि यार,
मलाई रिस उठ्यो
के गर्ने गाइज आफू त।
अघिदेखिको झन् जिममा जान पाइनँ रिस उठिरहेर।
लु जा है।